हामीलाई के सोचेको होला? अघि वर्ष हेर भट्टेको छ र।
होला।
हातिदिन्छु, काटिदिन्छु, फाटिदिन्छु, फाटिदिन्छु, लाम्लु।
अरू।
आफू 5 बजे काममा जान्थे उठेर, नानी उठ्दो रहेछ बिचरा टिभी रुममा। त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने रे, कहिले यस्तो साप्रामा समाउने रे। राम्रो नियतको मान्छे हो। त्यस्तो कुराहरू पनि सहेर बसेको। अनि सोचे, बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोरा।
यहाँ चाहिँ फेरि डोमेस्टिक भाइलेन्स केस र हेरेसमेन्ट भनेको त्यति डेन्जर केस हो। र पनि म चाहिँ होइन, यो कुराले हामीलाई नै नराम्रो भन्छन् मान्छेले भन्ने कन्फिडेन्ट थिएँ म। फेरि किन थिएँ भने लोग्ने नै मेरो साथमा छैन भन्ने फिल गर्थेँ। अनि त्यति हुँदासम्म पनि म रिफ्युजी सेन्टरबाट त्यसलाई चान्स दिन्छु भनेर मिल्न आएँ। जब म मिल्न आएँ एक हप्ता पछाडि, एक हप्ताको ग्याप भयो हामी दुईमा। रक्सीले झुइँ भएको थियो, रक्सीले झुइँ भएको थियो त्यो, त्यसले काम छोडेर बसेको थियो। अनि तिनीहरूको घरमा जहिले पनि झगडा पर्यो भने सबैभन्दा अगाडि तिनीहरूले दिएको सुन खोजी हुन्थ्यो मलाई, होइन। त्यसको काम थिएन। अनि त्यसको आमा बाउले केही छोडेका थिएनन् घरमा, पकाउने भाँडाहरू केही पनि थिएन, लगिसकेका थिए सबै घरबाट। अनि म त बाँच्नु पर्यो नि त, अब त्यो पनि तसँगै बस्छु भने यस्तो लोग्ने हो, माया लाग्छ नि त। अनि त्यसले के भन्यो भने ल सुन बेचिदिउँ न त भनेर सुन बेच्न गएँ, बेचेँ त्यत्रो।
लोकप्रिय गायिका मधु छेत्रीको दोस्रो विवाहमा पनि समस्या आएको छ। समस्या आएको कुरा टिकटक मार्फत उनी आफैले लाइभ बसेर जानकारी गराएकी हुन्। केही महिना अगाडि मात्र विवाह गरिसकेर अस्ट्रेलियामा आफ्नो छोरीसहित उडेकी मधु छेत्री अहिले गर्भावस्थामा छिन्। गर्भावस्थामा उनलाई निकै तनाव भएको छ। मेरो प्यारी बहिनीलाई म मेरो तर्फबाट आफ्नो पेटको बच्चालाई सुरक्षित राख्नको लागि अनुरोध गर्न चाहन्छु। त्यो अबोध बच्चालाई के थाहा कि उनको आमा बुवा बीच के चलिरहेको छ। उसको यो धरतीमा आगमन हुने अधिकारलाई नखोसिदिन म अनुरोध गर्न चाहन्छु। पहिलो विवाह नफापेर छोरी लिएर छुट्टै बसेकी मधुले नेपालमा निकै हन्डर र ठक्कर खाएर निकै खुसीको साथमा अब म सांगीतिक क्षेत्रमा लाग्दिन, अब म मेरो पर्सनल लाइफ जिउन चाहन्छु, मलाई माया गर्ने खुसी दिने मेरो श्रीमान भेटेको छु, म अस्ट्रेलिया उठ्दैछु, अब म सांगीतिक क्षेत्रमा छुइनँ भनेर गएकी बहिनीको खुसी यति छिटै लुटिन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। यो साह्रै दुःखद हो। यतिखेर भने गायिका मधु छेत्रीको दोस्रो विवाहमा पनि समस्याग्रस्त भनेर समाचारहरूले छापिरहेको छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मैले नेपालकुञ्ज.कमले छापेको समाचारलाई जस्ताको तस्तै पढ्दैछु यतिखेर। सोचेझै जिन्दगी रैनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु छेत्रीको निजी जीवनमा पनि सोचेझै केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने संघारमा पुगेकी छिन्। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारिज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवनसाथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछिका दिनहरू रमाइलो बित्दै थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको जमेरै प्रशंसा गर्थिन्। श्रीमानबाट प्रचुर माया पाएको भनेर एकदमै आत्मभक्ति तरिकाले व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। गत डिसेम्बरमा उनी आफ्नो हुर्किएकी छोरी, पहिलो श्रीमानपट्टिको उहाँ छोरी चाहिँ समेतलाई लिएर अस्ट्रेलिया गइन्। उनी आफ्नो सांगीतिक करियरलाई बिट मारेर अस्ट्रेलिया सेटल हुन गएकी थिइन्। उनले विवाहपछि अन्तर्वार्तामा अब संगीतबाट टाढिने घोषणा गरिसकेकी थिइन्।
अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुवा आमासँग बस्दै आएका थिए। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँग राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट सन्तान छन्, तर उनीहरू बुवासँग बस्दैनन्। अस्ट्रेलियामा पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए। तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा दरार आयो, तनाव सुरु भयो। दुवैले एक अर्काप्रति शंका उपशंका गर्न थाले। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शंका थियो भने सुरेशले पनि यही कारणले उनीहरू बीच तिक्तता बढेको निकटको स्रोतले बताउँछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए, जुन लाइभमा पनि उनले बोलेकी छिन्। ससुराले आफूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको उनको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगेकी छिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्केकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आएर आश्रय लिएर आमा छोरी बस्न थाले। श्रीमती घरबाट निस्केपछि सुरेशले खोजी नीति गरे र फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टर चाहिँ भेटिसकेपछि माफी मागेका थिए। त्यसपछि आमा बुवालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका आमा बुवा अस्ट्रेलियामा नै बस्ने अर्को उहाँको छोराहरूसँग बस्न थाल्नुभयो। केही दिनदेखि राम्रै चलिरहेको थियो। त्यसपछि मधु गर्भवती भइन्। गर्भवती भएको कुरा चाहिँ टिकटक मार्फत सार्वजनिक गरेकी पनि थिइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबोर्सन नगरेकी बताउँछिन्। तर उनीहरू बीचमा खटपट सुरु भयो फेरि। त्यस बीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन् लाइभमा आएर। उनी भन्छन्, हुनुपर्ने छ भने केही गरे पनि नजाँदो रहेछ। श्रीमानसँगको सम्बन्ध राम्रो छैन, पैसा छैन, के बच्चा पाउनु भन्ने लागेको थियो। तर कुटपिटपछि बच्चा गएन। निकै औषधि पनि खाएको कुरा उनले गरेकी छिन्। पिरियड रोकेपछि किट ल्याएर चेक गर्दा पोजिटिभ देखियो। फेरि अर्को मनमा श्रीमानसँग जस्तो सुकै जेसुकै भए पनि यो मेरो आमा हुन पाएको छु भनेर चित्त बुझाए। अन्तत उनले टिकटक र फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरिन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथानाम गाली गरेकी छन्। मधुका श्रीमान सुरेश खड्काको साइडबाट भने खासै केही कुरा आएको छैन, केही आधिकारिक पनि आएको छैन। यद्यपि उनले फेसबुकमा प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्र सुनेर आफूलाई गाली नगर्न पनि अपिल गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्छ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यो जे भयो त्यो साह्रै नराम्रो भयो। एउटी चेलीले आफ्नो जीवन सेटलमेन्टको लागि माया गर्ने मान्छे पाएपछि सर्वस्व समर्पण गरेर विदेशी भूमिमा आफ्नो छोरीसहित जाँदा आज गर्भावस्थाको बेलामा दुःख पाएको समाचार आउँदा हामीलाई पक्कै पनि राम्रो लागेको छैन। अहिलेको कुरामा पनि मेसेज लेखेको थिएँ, रिप्लाई आएको छैन। उहाँको मनमा के के बितिरहेको होला, त्यो बितिरहेको कुराले उहाँको पेटमा भएको बच्चालाई कति असर परिरहेको होला। त्यसैले बी स्ट्रङ भन्न चाहन्छु। छोरी मान्छेलाई जहाँ गए पनि सुख छैन। छोरी बोल्दा गलत, छोरी नबोल्दा गलत, हाँस्दा गलत, छोरी रुँदा गलत, किनभने हाम्रो नेपाली समाज यस्तै छ। गल्ती कसको हो, को दोषी हो त्यो त मलाई पनि थाहा छैन। म नेपालमा छु, उहाँहरू अस्ट्रेलिया हुनुहुन्छ। तर जसको गल्ती जेसुकै भए पनि गर्भावस्थामा भएको महिलामाथि रेस्क्यु सेन्टरमा जानुपर्ने गरेर केही न केही त त्यहाँ बितेको छ। दुवै पक्षका कुरा चाहिँ अझै आयो भने राम्रो हुनेछ भन्दै म बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank.